अस्ट्रेलियामा जुन हिजो एउटा दुखद घटना मास सुटआउट बोन्डी बीचमा भएको छ, त्यसको थप जानकारी आएको छ। अहिलेसम्म भनेको 16 जनाको मृत्यु भइसकेको छ र 16 जना मृत्यु हुनेमा भनेको विभिन्न जेउस समुदायका, विशेष गरी उक्त मास सुटआउट जेउस समुदायलाई लक्षित गरेर उनीहरूको फेस्टिभल मनाउनको लागि जब बीचमा गएका थिए त्यतिखेर गराइएको हुन्छ र एकजना जो बन्दुकधारी व्यक्ति हुन्छन् उनको पनि मृत्यु भइसकेको छ। जब प्रहरीले त्यहाँ गोली चलाउँछ उनको मृत्यु हुन पुगेको हो र उक्त घटनामा भनेको दुईजना प्रहरीहरूको पनि दुखद निधन भएको छ भने एकजना बच्चा जो आफ्नो बुवा आमासँग बीचमा गएका थिए उनको पनि निधन भएको छ। र अचम्म त के छ भन्दाखेरि गोली चलाउने भनेको दुईजना बाबु छोरा रहेको खुल्न आएको छ। हो, 50 वर्षीय बाउ र उनका 24 वर्षीय छोरा दुईजना मिलेर जब बीचमा त्यहाँ उनीहरूको रमजम फेस्टिभल चलिरहेको हुन्छ जेउस समुदायको विशेष गरी, अनि उनीहरू साइडमा एउटा इँटा जस्तो यस्तो ड्याम बनाइएको छ, हो त्यही माथि पर्खालमाथि बसेर उनीहरूले अन्धाधन्दा गोली चलाएको विभिन्न फोटोहरू भिडियोहरू सामाजिक सञ्जालमा तपाईँले पनि देख्न सक्नुहुन्छ। र हिजोदेखि भनेको त्यहाँनिर जेउस समुदायको उनीहरूको फेस्टिभलको पहिलो दिन, जेउस समुदायको एकदमै ठुलो फेस्टिभल हनुकाको पहिलो दिन जब उनीहरू मनाउनको लागि बीचमा गएका हुन्छन् त्यतिखेर नै उनीहरू आएर त्यहाँ अन्धाधन्दा गोली चलाउन थाल्छन् र पुलिसले जब त्यहाँ गोली चलाइसके पछाडि 50 वर्षीय बाबुको निधन भइसकेको छ भने 24 वर्षीय छोरा अहिले क्रिटिकल अवस्थामा अस्पतालमा उपचार गराइरहेका छन्। र 50 वर्षीय ती बाबुको मृत्यु हुनुमा पनि उनलाई पक्रिनुमा पनि एकजना साहसिक व्यक्ति जो चाहिँ भनेको पछाडि गाडीबाट उनले, तपाईँले यो भिडियो पनि हेर्नुहोला, पछाडिदेखि लुकेर गएर उनले जब त्यहाँ अन्धाधुन्दा गोली चलाइरहेका हुन्छन् त्यही समयमा आफ्नो एउटा साहसिक बहादुरीको कारणले गर्दाखेरि गएर पछाडिबाट बन्दुक खोज्न सफल हुन्छन्। जब उनले बन्दुक खोज्छन् ती बन्दुकधारी जसले बन्दुक चलाइरहेका थिए, गोली चलाइरहेका थिए अन्धाधुन्दा, ती व्यक्तितिरै बन्दुक ताकिसके पछाडि उनी ब्याक हुन्छन् र उसको छोरा भनेको अलिक माथितिरदेखि तपाईँले यो भिडियो पनि हेर्नुहोला, गोली चलाइरहेका हुन्छन्। जब आफ्नो बाउले चलाइरहेको बन्दुक अरू कसैले खोसेको देखिसके पछाडि त्यतापट्टि फर्केर उनले अन्धाधुन्दा गोली चलाउन पुग्छन्। त्यतिखेरै भनेको प्रहरी आउँछ र प्रहरीले गोली चलाउँदाखेरि बाबुको त्यहाँ निधन हुन्छ भने 24 वर्षीय छोराको अहिले उपचार भइरहेको छ क्रिटिकल अवस्थामा। र यो अस्ट्रेलियाको एकदमै अनौठो नौलो घटना भने, किनकि अमेरिकामा भनेको विभिन्न समयमा मास सुटआउटहरूका घटनाहरू एकदमै बेसी भइरहेका हुन्छन्, तर अस्ट्रेलियामा भनेको खासै यस्ता मास सुटआउटका बन्दुक आतङ्कका न्युजहरू खासै सुनिँदैन। तर यो भनेको एकदमै ठुलो, योभन्दा अगाडि पनि 1996मा एकदमै ठुलो 35 जनाको मृत्यु हुने गरी अस्ट्रेलियामा मास सुटआउट भएको थियो भने त्यस यताकै दोस्रो ठुलो सबसे धेरै मानिसहरूको ज्यान गइसकेको छ 15-16 जनाको र 30 जना जति भनेको अलरेडी अस्पतालमा उपचार गराइराख्नु भएको छ। जतिको पनि मृत्यु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र जति पनि उपचार गराउँदै हुनुहुन्छ तपाईँहरूको चाँडोभन्दा चाँडो निको स्वास्थ्य लाभको कामना पनि। र जति पनि त्यहाँ भिक्टिमहरू हुनुहुन्छ उहाँहरू भनेको 10 वर्षदेखि लिएर 87 वर्षसम्मको भएको खुल्न आएको छ, किनकि उहाँहरूको अब यो समुदायको फेस्टिभल हानुकाको पहिलो दिन हिजो, अनि उहाँहरू सबैजना आफ्नो समुदाय जेउस समुदाय बालकदेखि वृद्ध सबैजना भेला भएर जब बीचमा रमाइलो गर्दै गर्दाखेरि मास सुटआउट भएको हुनाले अलरेडी बच्चादेखि लिएर वृद्धसम्म सबैजना यो मास सुटआउटमा पर्नुभएको छ।